कुकुरनाथ, बिरालोनाथ, गोदकनाथ रे। डुबुल्की मार्ने हो कि पानी छम्किने हो रे? हाम्रो पनि छैन अलिकति मन। विक्रम बाबा भगवान् हजुर नरिसाउनु होला। घर
अहिले बत्ती बाल्नु नगयो।
बत्ती बाले होइन, मैले बिहारी नै लपार्ने हो। आएर फेरि पूजा गरिदियो भने कुकुर पनि डराएर भाग्छन् अरे। ल भगवान् अर्कोचोटि आउँदा मुसानाथ पनि बनाइदिनुहोस्। ए अब सब हाम्रो जल स्नान गरिसक्नु भएको छ।
टाउको मात्र डुबाउनु।
यो डुबियो, सबै कुरो गरियो, टिका चाहिँ लगाइएन होइन हामीले। ल हामी चाहिँ यता गोदक कुण्ड जाँदैछौँ। आज चैते दसैँ 79 सालको चैत 15 गते। Hello guys, welcome to my new vlog video. आज चाहिँ हामी चितवन माडी स्थित रहेको गोदक मन्दिर, खै के अरे के बिरालो भन्थ्यो यार, ए कुकुरनाथ, बिरालोनाथ, गोदकनाथ मन्दिर रहेछ। यहाँ चाहिँ अनि फेरि परशुराम कुण्डदेखि लिएर यहाँ बहुत यो माडीमा चाहिँ धार्मिक स्थलै रहेछ कि। माडी भनेको चाहिँ पहिला पाँच पाण्डवहरू आएर बसेको ठाउँ, इनार खनेको ठाउँ, त्यहाँ पनि आज जाने छौँ। अनि त्यहाँदेखि लिएर आज विक्रम बाबा पनि जाने भनेको, विक्रम बाबा र गोदक भगवान् फेरि जार हुन अरे होइन। अनि त्यहाँ दुईटै ठाउँमा एकै वर्ष एकैचोटि जान नमिल्ने रहेछ। विक्रम बाबा गएर गोदक जाने भनेको। अनि अब जार भनेको नराम्रो चिज हो अलिकति, त्यो चिजले अलिकति अप्ठ्यारो बनाउँछ कि भनेर हामी भक्ति गर्नेहरूलाई त्यो भएर अनि पोहोर विक्रम बाबा मन्दिरमा पूजा गरियो। अहिले चाहिँ गोदकतिर आज पूजा गर्नलाई आएको छौँ। हामी अफिसको तिनजना चारजना, हाम्रो अनुगमन अधिकृत शान्ति देवी शर्मा मिश्र मिस सँगसँगै अनि हाम्रो साधना लोकवृत्तको सर साजन पौडेल सर हुनुहुन्छ। सँगसँगै हिँडिराखेका छौँ। जे होस् आज चैत दसैँ आज यसरी नै पूजा गरेर मनाऊ भन्ने हिसाबले हिँडिराखेका छौँ। ओहो, चप्पल लाएर आइए बस्छ, ठिक गरियो। यो पुरै खोलखोलै जाने हो। अहिले त खोला बढ्छ नि है, यो त त्यो खासै बढ्दैन होइन, पानी आयो भने झ्याप्प बढ्दो रहेछ खोलो होइन। यो हो हाम्रो यो चन्द्र सर आज यतै फिल्ड थियो सँगसँगै ठ्याक्क। ए कुण्ड भनेको नुहाउने ठाउँ, त्यहाँ त गइरहेको छन् नि, अहिले नै जान्छ नि मान्छे। अर्को ठुलो कुण्ड पनि छ, त्यही हो, ठुलो सानो भने त्यही हो। ए
यहाँको कुण्ड चाहिँ त्यो सानो हो, यो पूजा गर्ने।
कता के सानो सर, कति छिटो हिँडेको, म सक्दै सकेको छैन। मेन हो र होइन भोलि, भोलि चाहिँ भोलि झन् प्याक हुन्छ होला, भोलि लास्टै हो। यहाँ त यो पुरै खोलाभरि हिँड्ने होला।
अहिले पनि मान्छे उता खान्छ, बाटो भेट्यो होइन, बिहानै गइसक्यो।
कता खानु मान्छे,
फर्किने बेला देखिन्छ कि अलिअलि देख्यो। अब हामी अगाडि अलिकति
यो जाँदै जाँदै हो नि त मान्छे, लाइन छ त।
देखिन्छन् होइन। ल
फोटो खिच्नु भएको छ हाम्रो मिसले,
अरू यस्तो फोटो आएको भएदेखि त मैले अझ 5-7वटा खिच्ने थिएँ, के गर्नु
किन खिच्नु न अहिले कसले रोकेको त?
होइन कि म्याडमको भने हामी
ए
अहिले के भएको थियो भने त्यो मोबाइल भएर धुलो पसेको रहेछ कि यहाँ।
ए ल ल,
के नाच अरे, के सर, के नाच अरे?
कुकुरनाथ, बिरालोनाथ, गोदकनाथ रे।
यो जिन्दगी पहिले सुन्यो।
ल सुन्नु, अब त्यो कुकुरनाथमा पूजा गऱ्यो भने कुकुरले टोक्दैन अरे, बिरालो नाथमा पूजा गऱ्यो भने बिरालो मारेर हात काम्ने हुन्छ नि, हो त्यो हात काम्दैन अरे, सन्चो हुन्छ अरे, बिरालोले पनि टोक्दैन अरे। अब गोदकनाथले त
थप्नुभयो हजुरले है त्यो चाहिँ।
अनि अरू भन्नु नि के हो?
भन्नु
मान्यता पहिलेदेखि।
अब गोदकनाथले के गर्नुहुन्छ बुवा?
भन्नु न, भन्नु न।
अनि त्यस पछाडि अब गोदकनाथले चाहिँ हाम्रो पुरै जीवन चाहिँ जीवनमा रक्षा गर्नेदेखि लिएर
अझै त्यो जङ्गलमा एउटा छ नि।
उन्नति प्रगतिको कुराहरू
गयो भने हराइदिने कि त्यो घाँसलाई
तिनै कुराहरू हुन्।
एक फेरि त म पनि फेला परेको थिएँ।
ए पहाडका खोला चाहिँ तल गएर अलिकति ठुलो हुन्छन् होइन, तर यो खोला माथि आउँदा ठुलो आउँदो रहेछ।
होइन, यो अपवाद हो।
अपवाद हो।
मैले कोसेली दिएको छु,
उहाँलाई उस फेन्टा चढाइदिइसकेको मैले।
फेन्टा चढाइदिएको हो भनेपछि चन्द्र सरलाई पूजा भइसकेको छ।
चन्सरलाई पूजा गराइदिइसकेको। आज हामी धार्मिक
पवित्र स्थल
पवित्र स्थल गोदकमा जाँदैछौँ
जाँदैछ सबैजना मिलेर।
सबैजना मिलेर। आज धर्मकर्ममा लागिएछ। पुरा बिहानबाट केही खाइए होइन, एउटा चिया खाइयो।
चिया पनि नखाने तयारीमा हुनुहुन्थ्यो। यो अलिकति हामीले टाइमलाई अलिकति दोधार दोधार भयौँ सबै साथीहरू मिलाएर जानलाई, त्यो भएपछि ठिकै छ भन्ने दृष्टिले खाइएको थियो।
त्यो पनि नखाने भनेको अलि लङ टाइम हुने भयो कहाँ, अब आज अफिसको बिदा पनि भएन। हो
ठिक छ, हामी स्वस्थ मनले खाएका छौँ, केही भएन।
हो, हामीले चाहिँ बहुत बन्दोबस्त तरिकाले ल्याइयो होइन।
जय
हामी चाहिँ बन्दोबस्त तरिकाले तिनवटा बोतल एउटा फेन्टा बोकेर आयो।
ठिक छ। यो बगिरहेको पानी अलि राम्रो छ भनेदेखि त्यसलाई
पानी त यही हो मुलै।
कति भयो, कति ठाउँ, कुन ठाउँबाट आउनुभयो दिदी? कुन ठाउँबाट आउनुभएको नि? भरतपुर 19बाट आउनुभयो।
भरतपुर 19। ल नजिकै हुनुहुँदो रहेछ।
र यसको बारेमा चितवनमा धेरै ठाउँमा प्रख्यात भइसकेको छ। विक्रम बाबा आउनेहरू यता त्यो वर्ष नआइकन अर्को वर्ष आउनुहुन्छ रहेछ, प्रायः हामीले त्यो बुझ्यौँ है
एक वर्ष विक्रम बाबा, एक वर्ष गोदक।
भन्ने तरिकाले रहेछ। एक एक वर्ष दुईजना दुई ठाउँबाट नआउने सङ्ख्याहरू म्याक्सिमम् देख्यौँ है।
ल मन्दिर नै सुरु भइसक्न लाग्यो, गेट आइसक्यो।
अब हामी मन्दिरको गेट आइपुगेको छ,
हाम्रा भक्तजनहरू पनि एकदम लाइनमा लाइनबद्ध अनुशासन तरिकाले हिँडिराख्नु भएको छ।
अगाडि देखाउँछ। जय जय हो, जय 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 हो।
जय हो जय हो। हामीले अलिकति केही बोकेर आउनुपर्ने रहेछ, यो केही थाहा भएन। हामी नै अलिकति अन्जान अन्जानै छौँ यो धार्मिक कुरामा है।
हामीलाई सिकाउन गाइडलाइन गर्न दुईजना म्याडमहरू हुनुहुन्छ,
तर म्याडमहरू पनि
यसो आफ्नो आवाज दिनु होला।
खोइ चामल सामल मिसले भन्नुभएको थियो कुरो त यस्ता काम लाउनु रहेछ नि त होइन, दानहरूमा अब काम लाउनु रहेछ। हाम्रो यो मन्दिर गेट,
के मन्दिर अरे?
यो यहाँको चाहिँ के हो कुनै, यो तलको मन्दिर
अष्टभुजा।
यता त्यो गेट नछिरी यता जानु पऱ्यो भने कुन मन्दिर?
यतै हो सर, झर्ना यतै हो हाम्रो।
झर्ना?
हजुर, यही भएर जाने हो।
ए झर्ना त ठिक छ पहिला। ल हाम्रो साजन सर पनि फोटो खिच्नलाई तयार हुनुहुन्छ। हामी चाहिँ पहिला पवित्र हुने भनेर पानी चाहिँ यहाँ किन बेच्नु राख्नु भयो हो, अनि लिएर आएको छु अहिले त, अहिले किन्छौँ।
हजुर, लानु लानु।
अनि हाम्रो भगवान् यो गोरखनाथ मन्दिर, गोरखनाथ भगवान् हुनुहुन्छ। अब हामी चाहिँ पहिला पवित्र भएर आएर अनि बल्ल अनि घन्टी बजाउने, घन्टा बजाउने, के के हो सबै गरिदिने हो। पहिला चाहिँ कुन डुबुल्की मार्ने हो कि पानी छम्किने हो रे?
ल मलाई एउटा फोटो खिचिदिनु भनौँ।
बालुवा तातेर पो गर्नु भयो हो, सही हो। यो जङ्गलको उसले होइन है नि। हाम्रो मन्दिर चाहिँ उहाँ रहेको छ। हामी अस्ति नै झर्दा यहीँबाट झरे होइन, यहाँबाट संसार नै आउनु थियो है, संसार गाइड भएर आउनु थियो त्यति बेला नि। यहाँबाट 1 किलोमिटर माथि होइन, हामी त्यो गरेको तलै हो कि सर, यता माथि आइएन
अझ माथि गएको हुन्छ या त तपाईँ नआउँदाखेरि त यहाँ त लगभग मन्दिर गइसकेको छु त।
हो र। गाइज यस्तो खोलै खोला छ यार, लास्टै पुरै खोला हो यो। तर यो खोलाको सिन चाहिँ खतरै आइरह, दामी आयो ल। यो नेचुरल ब्युटी हो क्या फेरि। अगाडि साथीहरू मिसहरू पुगिसक्नु भयो, हामी चाहिँ तिनजना पछाडि छौँ। उहाँ माथि हो जाने, कुण्डमा जाने उहाँ हो, कुण्डमा जाने उहाँ हो। हाँ ए त्यस्तो नगर्नु नि यार, म फेरि सातो जान्छु, त्यता जानु पऱ्यो भने त्यत्रो उकालो।
बल्ल हो रे बल्ल।
ए अँ कता कता केही याद आज जस्तो अघि है।
अब त
एक घन्टा त लाग्छ।
अझै यहाँबाट 1 घन्टा अरे।
एक घन्टा त ठिकै हो, धेरै होइन। त्यति चाहिँ एक घन्टामा एक लिटर पानी सिद्धिन्छ। साथीहरू हामी आज
नबोली हिँड्नु न हजुर, टिकटकमा बनाउने सिन बनाउनु लाग्यो म झन्। हो त्यतै त्यतै बसेर बोल्नु पऱ्यो, हो त्यतै फर्केर।
हामी चाहिँ अस्ति पनि बसेको ठाउँ आइसक्यौँ।
छ्याङ खाएको है।
नमस्ते, हामी धार्मिक यात्रामा निस्किँदैछौँ।
यहाँ रहेछ त र त
भन्नु न भन्नु। ए म बाहिर छु।
राम्रो ताल छ, कस्तो दामी छ यार यहाँ।
हजुर
विक्रम बाबा पूजा गर्नु भएन उहाँहरूले भनेपछि।
बुझाउन उहाँहरूको पनि प्रतिक्रिया लिउँ भनेर हो कि के भन्दाखेरि
हो माछा रहेछ नि यहाँ त, गहिरो रहेछ नि यहाँ त, डुबाउँछ।
यति यति गइरहेछ सर।
होइन यहाँ त डुबाउँछ हेरी यहाँनिर त, तर अँ सङ्लो रहेछ है पानी है।
अहिले आउँदा पौडी
अँ
अझ हामी अझ आएको अझै माथि होला सर।
होइन यहाँ त आइएन हामी, नाटक पार्ने फेरि।
यो त पहिला पानी थियो नि त, यो खोज्छ खोज्दा पछि भयो नि त सर।
होइन यार यो यस्तो हुन त एउटा ऊ त्यहाँ हो एक्सर्साइज भइरहेको छ नि त। आमाहरू नि गरेर आउनुभयो। कहाँबाट आउनुभएको? ए मेघौलीबाट है। गाडीमै आउनुभएको? रिजर्भ गरेर? ए ए ल
हजुरले होइन भन्नु भनेर हुन्छ, अझै माथि होला सर। त्यो दिन कम्ती हिँडेको थियो जनक सरलाई त्यो बच्चा लिएर आउँदाखेरि कति बेरसम्म पुगेको थियौँ भन्नु त।
हामी यता आइएन। अँ
माथि आइसकेपछि आउनु छैन कि
हो के अरे, हुन त हाम्रो यो एउटै ग्रुप हो जस्तो लाग्यो। हाम्रो पनि छैन अलिकति मन
आएको भिडियो अझै के आएको अझै ठाउँ अझै आइपुगेको छैन
त्यो खिच्दै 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 पत्ता लाग्यो हुन्छ क्या त्यो चाहिँ।
होइन, छैन।
लौनु न यार, लौनु न यार।
खै त नमस्ते भनेको सबैलाई welcome भनेको। खै साथी अझै कति टाइम लाग्छ दाजु?
अब एक घन्टा लाग्छ।
अझै घन्टा लाग्छ है। हो हजुरको सर्ट टिलिक्क टल्केको छ साथीहरू। हामी अझै माथि हो, हामी अस्ति नै गएको। यहाँ पनि अझै अझै माथि होला सर। हो हो, हामीले भने नि हो।
हामी त्यति बेला हिँड्यो रहेछ नि त,
तर यसरी हामी बाटो थिएन।
यहाँ हेर्नु त गहिरो।
यहाँ यो तलाउ छ, हामी अझै माथि हो सर।
तर यस्तो यस्तो हिँडे जस्तो लागेन मलाई।
योदेखि यो बाटो अहिले बनाएको हो नि सर।
अहिले बनाएको पहिला खोले खोला थियो।
खोले खोला थियो, हामी रुखमा तरेर गएका थियौँ। जाउँ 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 जाउँ, यो रुख ढलेकाहरू थिए, खोला तर्ने बेलामा त्यसरी तरेका थियौँ। ए आमा, ल ल ल, कति आहा कति रमाइलो दृश्य देखिएको छ। मुसुक्क मुस्काउनु भएको छ सर है।
यो भिडियो चाहिँ सही आउँछ होला जस्तो लाग्यो।
मुसुक्क मुस्कुराउँदाखेरि मान्छेहरू कति फिदा हुन्छन् त्यो चाहिँ थाहा छैन। बल्ल हामी यहाँ जुस खाएर
यहाँ आइएन नि, यता आइएन।
आइएको थियो सर। यो ठाउँ पछि खोलेको हो, हजुरलाई अझ म देखाउन बाँकी नै छ। त्यो दिन पनि धेरै हिँडेका थियौँ हामी, अझै माथि हो हामी आएको है। हो ल, सबै थकाइ मार्दै हुनुहुन्छ। माथि पुगेर आइसक्नु भएको हो। ल ठिक छ,
धेरै धर्म गर्ने।
भाइ अहिले फेरि मोबाइल किन्नु छ, फुट्ला
ठिक छ।
अस्ति आएको होइन, अस्ति आएको होइन लाग्छ।
लाग्छ।
बिहान छिटो हिँडेको नि
त्यो दिन पनि कम्ती हिँडेको थियो त सर,
त्यो दिन कम्ती हिँडी थोरै हिँडेको थियो, किनभने हामी धुँदै उठ्दै हिँडेको थियो।
थिएन सर। बिहान 10 बजे आएर बेलुका 4 बजे गएको हो नि त, असार साउनको बेला 5।
अनि पम्प बस्यो त, पम्प बस्यो त।
अनि हामीले आउन कति बेर लाग्छ र भनेको त्यो होइन, यताको पाखा चाहिँ अलिकति ऊ छ कि सिमेन्टीको चट्टान छ, त्यही सम्झिनु भएको हजुरले, अरू केही पनि होइन। अरू हजुरले केही सम्झिनु भएको छैन, बुझ्नुभयो नि? हजुरले चट्टान चाहिँ सम्झायो हो, हजुरले केही सम्झिनु भएको छैन। त्यो
उकाली ओह्राली गर्दै। ए ओके छ त। ल विक्रम बाबा भगवान् हजुर नरिसाउनु होला। अघिल्लो वर्ष हामी दर्शन गऱ्यौँ, पूजा गऱ्यौँ, योपालि यता आयौँ, अर्को वर्ष फेरि आउनेछौँ दर्शन गर्न।
यतै भयौँ भने
यतै भयौँ भने, नभए नि आउँछु म चाहिँ। अब हाम्रो विजय सर चाहिँ के गर्नुहुन्छ? म चाहिँ एक वर्ष कतै जाने होला होइन,
हुन्छ, अब अर्को वर्ष लगाइहाल्छ वैशाखबाट होइन।
तर म आउँछु। तर पर्सि शनिबार चाहिँ यसो यो अन्जान भएर चाहिँ विक्रम बाबा आउँछु भनिएको थियो, थाहा थिएन, त्यसको लागि माफ गरिदिनु होला भगवान्।
त्यसको लागि सरी, हजुरले सरी दिँदैन, हामीले माफ भने
फर्किसक्नु भएको?
हजुर फर्किसकियो के अरे, अब जानुहोस् एक है त मेघौली हो।
ए कहाँबाट आउनुभएको? ए नजिकै रहेछ।
चाबी भेट्नुभयो? हजुर सुन्नु भएन र यहाँ सुन्नु
ल जाउँ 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 जाउँ
ल
हेलो
हाम्रो मेघौलीको टिम धेरै रहेछ क्या।
गाडी पनि रिजर्भ गरेर आउनु होला
गाडी नै रिजर्भ गरेर आएको अनि टिम धेरै।
ए ए
सुन्नु भएन?
यहाँ टावर नदिएर होला क्या।
अब
हाम्रो साजन सरको फेरि खुट्टै नदुख्ने, उहाँ देवचुली चढ्दा पनि त्यस्तै दौडेर अहिले पनि यसै दौडिनुहुन्छ। थकै लाग्यो होला,
गाह्रो भयो बाबु।
गाह्रो भयो। पानी छ कि छैन? पानी खानुहुन्छ अनि लैजानु के अरे? हस् त नि, भनेपछि धेरै छ। हाम्रो दिदीहरूले पनि माया गर्नुभयो हामीलाई, जस तीर्थ लागेको दिदीहरू छ कि भनेर यसो सेवा गरौँ कि भनेको भएन।
हाम्रो अगाडिको टिम त धेरै नै अगाडि पुग्यो जस्तो हुन्छ।
लास्टै कुदैछ कि। हजुरहरू कहाँबाट आउनुभएको? कहाँ? ए कहाँबाट आउनुभएको हजुर? ढोरब्राई? ए गाडी रिजर्भ गरेर आउनुभयो? ओके। जान्छ
कुन दूरीबाट हेर्नु भएको छ भन्ने कुरो हो।
दूरी त खोइ थाहा भएन, तर सान्त्वना चाहिँ दिए जस्तो लाग्यो। हाम्रो आमा
हजुर
पनि यत्रो बाटो हिँडेर गएर
अहिले बत्ती बाल्नु भएको।
बत्ती बाले होइन, हजुरलाई नै खिचेको कि मैले यसरी भिडियो।
ए
अँ ल भनेपछि बत्ती बलिरहेको रहेछ, धन्यवाद त्यसको लागि पनि। यो बेकारमा ब्याट्री सकिरहेको रहेछ अहिलेसम्म। खोइ साथीहरूले भनिदिएको यो उजेला नि फ्ल्यास लाइटले के गर्न खोज्यो भनेर एकचोटि छैन के अरे।
होइन, त्यो भनेको कमसेकम हामी कालो मान्छेलाई छिटो आउँछ कि भनेर भने हो।
हजुर भनेपछि गोरो हुन त सबैलाई मन लाउँछ। ओहो जति माथि आयो त्यति भिड छ त। हामी देखिरहेका छौँ पुरै भिड लगाइरह, लाइन छ त यार। ओहो अझै आधी घन्टा लाउँछ भन्नुहुन्छ। ब्या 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 धन्नै लड्दै यार म, त्यस्तै लाग्यो, धन्नै लड्दिरह।
आमा हुँदैन।
अँ त नि कति छिटो आइयो माथि हामी, धन्नै लड्यो।
केटु भ्लग भनेर सर्च गर्नु होला सबैजनाले। त्यसपछि हजुरहरू कतै छुट्टिनु भएको छ भने पनि यहाँ देखिन सक्नुहुनेछ। भिडियोहरू हामीले सबै राखेका छौँ।
यस चलो चलो, दौडिनुहोस् दौडिनुहोस्।
जति छिटो दौडिनुहुन्छ त्यति छिटो पुग्नुहुन्छ।
अनि मन्दिर छ नि त। अनि यता गोदक मन्दिर यता हो कि तलै हो?
छिटै जाने माथि
ए ए अझै आधी घन्टा हो?
आधी घन्टा जति बिस्तारै हिँड्ने।
ए अझै बढी लाग्न सक्छ। ए सर
बल्ल यहाँ हामी आएको
के कहाँ यहाँ आउने हो? नाटक लास्टै पसिना भयो गाइज, अझै कुण्डा आएन। लगभग 1.5 घन्टादेखि हिँडिरहेको छौँ हामी। उहाँ गऱ्यौँ भएर खोलिसक्नुभयो, कतिवटा खोल्नु जस्तो भयो।
कस्तो पौडी खेल्नु आउँथ्यो
वहीँ खेल्नु होला।
के को
परेको थिएन परेको थिएन। हो त बिहार ल पऱ्यो, त्यो धेरै राम्रो कुरा।
बिहे गरेपछि लपार्नु नै राम्रो कुरो हो।
म पनि बिहारीसी नै लप पार्ने हो,
तर बिहे गरेकै सित लपार्नुपर्छ।
बिहारीकैसित लप पार्नुपर्छ। के हुने अब त्यस्तो? त्यो त घोर अन्याय पाप भयो।
बिहे गरेकैसित भन्न खोजेको कि
बिहे गरिसकेपछि त नि सकिएन।
बिहे गरेपछि लपार्ने भन्ने होइन कि
अँ को भेटिन्छ जिन्दगानीमा। लास्टै फ्याँ फ्याँ भयो यार, दौडिएँ कि म उता।
त्यतिर भेट पाउनु भएको त्यही त दौडेको हुन्छ।
अँ नजिक आयो, जति माथि चढ्यो अझै 35 मिनट भन्नुहुन्छ भेटिनेले।
होइन अब चाहिँ अगाडिको 3 हट्यो कि
ए ल अब 3 हट्यो, अब 5-6 मिनट अरे गाइज। एकचोटि अवश्य धाउनु होला यो माडीको गोदक मन्दिर। अनि कसैलाई बिरालोले काटे, बिरालोले मार्नुभयो कहिलेकाहीँ रिस उठेर, कहिलेकाहीँ लास्टै हान्छ क्या, के के काटिदिन्छदेखि लिएर होइन टोक्छ कोपर्छ, कहिलेकाहीँ कुखुरै खाइदिन्छ है बिरालोले। त्यति बेला रिस उठेर बिरालोले मार्नु भएको छ भने हात काम्न सक्छ, कहाँ हात काम्यो भने सिधै सिधै यहाँ बिरालोनाथ मन्दिर आएर अनि माथि यहाँ कुण्डमा पनि आएर पवित्र भएर ट्याक्क के गर्नु होला भन्दाखेरि पूजा गर्नु होला।
त्यहाँ आएर पूजा गर्नु होला।
अनि हात नकाम्ने भएर यहाँ
हात नकाम्ने भएर जाने रे हुँ, त्यस्तो पनि सन्चो हुन्छ अरे। कुकुरले जहिले नै कुकुरले देखिहाल्यो भने पछि लाउँछ, टोक्न आउँछ भने यहाँ कुकुरनाथ पनि छन् अरे भगवान्। त्यहाँ आएर फेरि पूजा गरिदियो भने कुकुर पनि डराएर भाग्छन् अरे। यहाँबाट पवित्र भएर गएर पूजा गर्नु पऱ्यो।
बिरालो नाच, कुकुर नाच, मुसा नाच।
मुसानाथ त छैनन् अरे।
सबभन्दा चाहिएको मुसा नाच हो।
मुसानाथ हो, सही कुरा गर्नु है।
त्यो त छुटुम्रो होला नि त।
मुसा र छुचन्द्रनाथ चाहियो, त्यो चाहिँ छन् त छ है। मच्छिन्द्रनाथ त कता सुनेको थिएँ, छुचन्द्रनाथ चाहिँ हुनैपर्ने हो।
छुटुम्रो फर्किनु भयो। कति समय लाग्छ अब?
मुसा
आयो अब 10 मिनट 5 मिनट।
5 मिनट ल, 35बाट 5मा झऱ्यो है।
छैन।
ल भगवान् अर्कोचोटि आउँदा मुसानाथ पनि बनाइदिनुहोस्। यता आएर घरमा मुसो लाएर मकै कोदो धान सब भ्याइदिइसक्यो,
कपडा बिग्रेको छ।
कपडा बिजोग छ आज लाएर राख्यो, भोलि आउँदा त खै पसिना मिठो लाएर हो कि पुरै यो काखी काखीको खाइदिँदो रहेछ, फेरि गाह्रो बनाइदिँदो रहेछ।
लाएर छोप्नु त देख्नु भनेको।
त्यो पनि हुनसक्छ। काखीमा फेरि पसिना पनि बढी आइरहेको छ नि त, नुनिलो नुनिलो पारेर खाने कि। ल अझै खोलो तर्नै पर्ने रहेछ भनेपछि त 11 के भन्यो,
जम्मा 11। अब कति टाढो छ अरे? हो।
अब 10 मिनट भन्ने कुरा आयो। ल गाइज तपाईँहरू कहिले हिँड्नु भएको छैन नि यहाँ आएर हिँड्नुहोस्, यता धर्म पनि कमाइन्छ, एक्सर्साइज पनि हुन्छ।
अब साधन सर किन त्यसरी हिँड्यो? पसिनाले आँखा पोलेर है। अलि यो मान्छेले टेकेको पानी भयो कि। अँ नमिठो हो र। म यसरी कुण्डमा गएर भगवान्ले टेकेको ठाउँमा डाइरेक्ट अब स्नान गर्ने भयो। हेर्नु, एकछिन भयो नि म सहन्छु। भगवान् गोदक कि जय। हाम्रो चन्द्र सर चाहिँ कहाँ हो कहाँ हो यार? चन्द्र सर चाहिँ पछाडि नै छन्, तर हाम्रो मिसहरू चाहिँ कहाँ गयो? बाटो छलेर कतै त पुगेनन्। तर लास्टै हिँड्ने रहेछन् यार दुईजना यार। यत्रो दौडिँदा त भेटाउनु पर्छ नि यार, तरिका हो यो। यति भए नि हिँड्नुपर्छ भन्ने छैन नि।
कहिलेकाहीँ कि हामी माथिबाट हिँडेको जस्तो भएको
खोइ यार, खोलखोलै हिँड्दैछन् कि। यसरी रुख ढल्या छन्। यो चाहिँ यसरी कुहिन भन्दा जनताले दाउरा लरेर बाल्थे। खोइ यो सरकारले सोचेको खोइ, केही मात्रामा शुल्क लिएर, केही मिनिमम शुल्क लिएर जङ्गल छिराएर ढलेका रुख त काट्न पाउनुपर्छ नि।
काम पाइनँ भनेको छ नि।
तर मान्छे त लोभी त लोभीकै जात हो क्या। त्यो हुन्छ नि, अब दाउरा भारी बनाउँछ नि, त्यो भित्र चाहिँ खजना राम्रो काठ पनि हालिदिन सक्छन् कि काटेर।
त्यो भन्दा नि यसरी अलिक काम पाएन भनेको छ नि मान्छेहरूले, रोजगारी पाएन यताउति भनेको छ नि।
हो, चेकिङ हानिदिने होइन, चेकिङ राखिदिने।
तिनीहरूलाई ल्याएर चाहिँ मात्रै होइन, के काम पाएन सधैँ काममा लगाउँदै गर्नुपर्छ कि बल्ल अनि यो समितिबाट लिने कि होइन, सरकारले रोजगार दिने
अँ अँ रोजगार दिने नि,
त्यो आर्मी पुलिसहरूलाई घुस मात्र फुटाएर हुँदैन नि त। अहिले पुलिसहरूले उसो फेरि केही छैन,
आर्मी पुलिस अलि भर्ती गर्ने, अनि एउटा दाउरा काट्न आउँछ भने उसको पछि लाएर टक्क बस्ने हो क्या। फेरि घुस दिएर मार्छन् क्या फेरि, म यति घुस दिन्छु नकरै बस नि यार, म काट्छु
सबै नियन्त्रणमा लिने कि सबै उसमा लाने कि सरकारी उसमा लाने।
यहाँबाट काटेर। ए अँ, अनि भाँडो बेच्ने हो क्या। ओ त्यो आइडिया गुड आइडिया
म मन्त्री भयो भने त
ठिकै
म हुने त हुँदैन, त्यही पनि
होइन यार, सपना देख्न पाइन्छ। अनि भोलि सपना यार भोलि हकिकतमा पनि जान सक्छ क्या, भन्न सकिन्न। कसको भाग्य कति बेला चम्किन्छ भन्ने हेर्नु। हजुरको गुण चाहिँ फेरि एउटा नेताको गुण पनि छ। भोलि गएर राजनीति पनि अलिकति जान्नु भएको छ। भोलि गएर च्याट्ट दिनु भने त सकियो। एकलट प्रदेश मन्त्री
हजुर अब 5-7 मिनट मात्रै आमा,
अझै फेरि तल हुँदै 5-7 भन्नुभएको थियो फेरि।
त्यस्तो 4-5 ठाउँ भन्नुपर्छ, थाहै छैन हजुरले। त्यो 30 मिनटकै ठाउँमा भन्नुभएको थियो भन्नु त,
हो हो यार, 35 मिनट भने तल हुँदा नि माथि आउँदा नि 35 मिनट यार।
त्यो भएर 4-5 चोटि अब 1 घन्टा पुग्न कहाँबाट आउनुभएको र?
तनहुँ दुलेगौडा ढोरबारै
घरबाट मात्रै
अँ भनेपछि एउटै गाडी हो सबै कि दुईवटा गाडी आउनु भएको?
हजुर हामी एउटै गाडी
हजुर ए
पैसा ठाउँ रहेछ, मालिक बसेर पुरा आइएन।
हामी तल छ त आइएको थियो त्यो मन्दिरमा, त्यहाँबाट माथि आइरहेछ कि। हो
असल त हुन्छ भाइ, यहाँ त साह्रै टाढा।
होइन, टाढा हामी टाढै भएर त पूजा गर्न आइयो नि, नजिकको त खै यसरी मिहिनेत गरिन्न हेर्नु।
यता माथिबाट यो पनि यो हिँड्दाखेरि यो हिँडाइ त अलिक पुरानो, अलिक हिँड्न नसक्नेलाई गाह्रो हो।
अँ नसक्नेलाई गाह्रो हो, तर एउटा शक्ति चाहिँ आउँदो रहेछ कि।
अनि झर्ने बेला कसरी जस्तो भएको छ,
अँ ठिकै ठिकै छ, खासै उस्तो होइन, अलिअलि यसो लौरी चाहिँ लिनुपर्छ हातमा।
लिन पर्दैन होला जस्तो लाग्छ।
ए भनेपछि हजुर बलि नै हुनुहुन्छ।
भनेको त अहिले झर्नेला खुट्टा कहाँ
हजुरले टाउका कसरी अडाउनु भएको त नि फेरि झोला थारूहरूले हुन्छ नि, टक्क माथि राखेर हिँड्छ नि।
चितवनतिर
सही हो क्या,
अडियो क्या अब यो
हजुरले बुझ्नु भएको रहेछ ल कुरो।
खरन्दाले यत्रो यत्रो भारी लिएर हुन्छ नि,
दाउरादेखि लिएर बोरा कत्रा कत्रा भारी टाउकोले अडाइन्छ नि त नि, त्यही पनि समाउनु पनि पर्दैन है।
कत्रो भारी लिएर तपाईँको राख्ने लेभल मिलाउनु जाने होला नि त।
त्यो चाहिँ हुनसक्छ।
लेभल मिलाएपछि त पर्दैन कि।
जस्तै हजुरको पनि लेभलै मिल्या हो क्या।
मेरो त यहाँ ढोका सोका के के छन् अरे, त्यसो भएर टाउकोमा
ए शिर भनेको त फेरि चोखो चिज नि भयो, त्यो पनि जानेको हो कि हजुरले।
आफूलाई झुन्डाउनु पनि नहुने भएर नि हो। अब यस्तो केही अलिकति झुन्डाउनु नि हुँदैन।
ए ए
अडिएसी सजिलो दुःख भयो भने सजिलो भयो, नअडिए भए कसैमा भयो भने बोक्नु पर्थ्यो फेरि।
पर्छ पर्छ भन्दै लडेको। यस्तो दामी छ होइन कुण्ड, वैकुण्ठ ताल जस्तै छ क्या हो क्या। वैकुण्ठ ताल हामी गएको थियौँ नि मङ्सिर। हात हल्लाइराख्नु भएको छ। बाफ्रे कस्तो राम्रो झर्ना झरिरहेको रहेछ। परिचय बुझिसक्नुभयो?
हजुर,
परिचय
यो टिमलाई पनि आवाज आएन।
सुनिन्न त्यहाँबाट। गोदक मन्दिर कहाँ हो?
मन्दिर चाहिँ उतै होला नि,
होइन, गोदक मन्दिर र कुण्ठ यहीँ गऱ्यो कि कुण्ड।
मन्दिरभित्र होला। ए हामी आइपुगेका छौँ साथीहरू।
ल दिनुहोस् यता एरियामाथि आउनु।
आज हाम्रो स्थानमा हामी पुगेका छौँ र हाम्रो टिम पनि सबैजना आइपुग्नु भएको छ है।
आइपुगेका छौँ। के मन्दिर अरे मन्दिर?
हजुर,
के मन्दिर अरे? के कुण्ड?
गोदक मन्दिर
मन्दिर पनि आइपुगेका छौँ भने झर्ना हाम्रो सानो छ अहिले, यो चैत महिना भएर होला साथीहरू।
कति सानो पानी झरिरहेको छ।
अब हामी सबैजना पूजा गर्छौँ। पूजा गरिसकेपछि फेरि फर्केर हामी
ए गोदक मन्दिर उहाँ है भित्र।
अब
हजुर।
म जुत्ता खोल्ने साथीहरू सबैजना जुत्ता खोल्नुहोस् है, सबैजना सफा हुनु।
यसो यस्तो गरेर आइहाल्छु अनि म सामान हेर्छु कि हुन्न झोलाहरू गर्नु।
हामी मात्रै धर्म कर्म लगाएर पूजा गर्छौँ।
तपाईँको घरमा गएर पूजा गर्नुहुन्छ नि।
फाइनल्ली गाइज हामी गोदक मन्दिर र गोदकको कुण्ड, यो के अरे परशुराम कुण्ड होइन, आइएको छ।
हामी आइपुगेका छौँ।
यसरी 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 यसरी।
ए यहाँ धेरै हिँड्दा हिँड्दै थकाइ लागेर यहाँ धकधकाउनु भएको छ, मैले समातिरहेको छु। न
यस्तो राम्रो ठाउँ, आज नयाँ ठाउँ, हामी पनि नआएको। हामी त गइसकेको त मन्दिर भन्ने लागिरहेको, तर यति माथि चाहिँ आइएको थिएन। मजा लाग्यो। यो सामानलाई यतै राखौँ। यत्तिकै गरेर भिड्ने त होला नि होइन?
ए म कपडा खोल्ने होला नि,
तल पनि खोल्ने
तल त खोलेको छैन, झाडा लिएर आउनु पर्ने थियो कि, झाडा लिएर आउनु पर्ने थियो कि।
है? ल
लाएर गर्दा नि
तल नि खोलिदिने हो, तल खोलेर पुरै गइदिने हो। ल ए आइरहेको छ, भेट खोलियो।
हामी पूजा गर्नको लागि तयारी अवस्थामा छौँ साथीहरू।
ए अब सब हाम्रो जल स्नान गरिसक्नु भएको छ, पानी झरिराखेको छ त्यसरी। यता पनि यो कपडा खोल्ने ठाउँ रहेछ, यता पनि यसरी सब लाइन छ। ग्रुपको फोटो, ग्रुप सेसन फोटो भइरहेछ। हामी चाहिँ अब घुम्नलाई लागिरहेछौँ।
क्यामेराले होइन
क्यामेरा
ल साथीहरू, हामी
यसरी घुम्न लागिरहेछौँ
भिन्ने नि हो सर सबै पार्टी खेल्ने हो,
होइन, भिन्ने होला नि होइन?
पार्टी खेल्न पर्ला जस्तो छ यार।
यस्तो त्यस्तो पुरै भिन्न पर्दैन, त्यहाँ यसो उ सरेर अनि हिँड्ने हो कि।
हामी सरी लिएर पर्ला
लौ त
ल जाने जाने
त्यही त नि,
ल यतिकै नै घुम्ने रहेछ।
यतिको भएपछि पवित्र भइयो कि। यहाँ पनि पूजा गर्ने रहेछ ठाउँ,
तिनचोटि घुमेर मात्रै पूजा गरौँ है हामीले।
यस्तो हुने रहेछ। अब राम्रो
सर यता
ल नमन गरेँ।
अहिले आउने कुरा होला। यता पनि है
ल एक लट जानुहोस्, ल जानुहोस् जानुहोस्।
अब उता जाउँ अनि आउला अहिले फेरि लास्टमा।
ल अहिले गरौँ, ल ल जाउँ जाउँ जाउँ। यसरी हुने रहेछ
चिसो रहेछ पानी त, चिसो रहेछ पानी त, काली माटी रहेछ है त्यो है।
हजुर। अँ हो हो नि त भगवान्लाई यस्तरी।
यो
ए
ल ठिक छ, अझ एकचोटि अझ एकचोटि खाउँ अनि त्यसपछि
राइट, चिप्लो हो, चिप्लो त खोइ।
आशा म्याडम त्यहीँ हुनुहुन्छ, आउनु।
मोबाइल त दिन पऱ्यो नि त, मोबाइल दिन पऱ्यो नि त।
आशा म्याडम हुनुहुन्छ, ऊ सर आउनु हो।
वाउ, तर जाडो हुने रहेछ।
जानु
हँ, चिसिक्क हुने रहेछ।
त्यहाँ गएर खुट्टा लगाएर फेरि नुहाएर अनि नुहाउने कसरी त?
मैले नै त
एकचोटि त नुहायो, घर नुहाएर आयो, यहाँ नुहाउनु फेरि नुहाउने कहिले?
यहाँ नहाओ, नहा के त पूजा करू,
अनि बल्ल पूजा गर्नु हो, त्यही भने त।
अँ नुहाउनु एकचोटि जानु हजुर,
नहाओ पूजा करो, सब घरे जाओ।
हो
जानु नुहाउनु त हजुर पहिला, अनि हजुरले भिडियो गर्ने।
जानु। ए यो लिनु, मलाई हातले समातेर
ल नुहाउनुहोस्।
नहा के पूजा करते करते
म त सबै भिजिदिन्छु, जे जे हुन्छ हुन्छ।
जल छिड़क लो, जल छिड़क लो, ना घरे नहाए हूँ, जल छिड़क लो।
ल भिडियो बनाइदिनु है, ल आउनु
ल
सबै खोलिसकेछ, बेड नलागेको त सबै।
यस्तो भएछ नि त यहाँ त। ल नु अब भिडियो गर्ने, नुहाउनु नि जानु हजुर, पवित्र हुनु हजुर, जानु जानु त छिटो
ल भिडियो बनाउनु भइसक्यो। ल जानु, भयो भयो, हजुर नुहाउनु भयो।
छिटो। चन्द्र सरले पुरै यो मुख धोएर अरे। ल आएर डराउने यार है। ल नि लिनु यो।
जाडो कस्तो टाइट भयो
ओहो त्यसलाई यार, ल लिनु ल, अनि यो नि भिडियो गर्नु ल।
त्यो गर्नु।
ल जानु हजुर, एक ल राम्रो भिडियो बनाउनु।
म अलि यता समात्नुपर्छ एकचोटि, कि घटलक्क खाल्टो छ।
ऊ उहाँ हेर्नु त केही छैन।
यता आइज न, यहाँ उहाँबाट यहीँबाट।
ए विजय सर, ल ल बधाई छ।
पवित्र भयो है साथीहरू।
ल ल म जान्छु भने चाहिँ पुरै भिजिने भयो है। ल
त्यो पनि भिजाइदिनु, ए त्यो टी सर्ट मात्रै लाएर गर्ने हुन्छ अहिले, के अरे अहिले सर्ट मात्रै लाएर गर्ने हुन्छ।
कुन के लागि अरे यस्तो होइन,
ए भिजाइदियो ती सक्यो,
म जान्छु क्या,
डुब्नुपर्छ अरे एकचोटि।
म डुबेर आउँछु अनि हजुर।
ल है साथीहरू, ल म पनि डुब्छु साथीहरू।
ठाडो भिडियो अरे हो, तेर्सो गर्ने नि भिडियो त।
टाउको मात्र डुबाउनु।
ए ल
बाफ्रे ल भिडियो गर्ने हामी पूजा गर्छौँ अब। कसरी हो पूजा गर्ने?
यहाँ यसो पूजा गर्नु, अरू यहाँ जाने है।
ए ल न यहाँ सराइदिनु यहाँ।
पहिला
मन्दिरमा पस्ने
ए पुरै भिजियो होइन। अब अहिले त जाडो जाडो भइरहेको त। यहाँ पनि अगरबत्ती चढाएर जाउँ हेर्नु,
त्यहीँ गएर गर्ने होला सर।
यहाँ धेरै छ त अगरबत्ती। अनि के भयो त? ल नि जान्छ हजुरले नि अगरबत्ती चढाउनु त। कति हो पैसा?
म भएँ पैसा।
20 रुपियाँ। भइरहेको छ त, त्यही चढाइदिनु त।
ए भाइले पछाडि
जानु चढाएर आउनु।
यहीँ चढाए नि भइहाल्छ नि।
यहीँ चढायो नि हुन्छ।
यही नै हुन्छ। म उतै चढ्न आउँछु मात्रै आमालाई पैसा दिनु चढाएर आइहाल्छ।
हजुर ल चन्द्र सर जानुभयो। आहा ल पानी गइरहेको छ। धार्मिक स्थलहरू सबै छ, साथीहरूले गरिरहन्। यहाँ हाम्रो कृष्ण सरले पूजामा मस्त व्यस्त हुनुहुन्छ। यहाँ नि पूजा गर्दैछौँ। ल ल चन्द्र सर लिनु, यो पनि लिइदिनु।
आउनु न, आइहाल्नु आइहाल्नु के।
यो लिनु सर। सलाई
मान्छे
ल है सर। हजुर।
ल धेरै बालेपछि धेरै नै प्रगति हुन्छ, ल टेन्सन नलिनु।
ल अब न्वारानदेखिको बल निकालेर
अब हनुमान फुटाल्ने है साथीहरू।
ल दियो दियो, फेरि हान्नु। ल
फुट्यो अझ
फुट्यो फुट्यो, तिनचोटि फुटाल्ने हो कि खासमा हो।
होइन।
हामी लाउनु पर्ला।
आसामी।
घरे नै बतियावता
प्रसाद
प्रसाद माग्दा
हो र। ओहो खतरा बला झसङ्ग भयो त, तरिका चाहिँ हो के। ल हामी पूजा पनि गरियो कुण्डमा। अनि गोदक मन्दिर, गोदक अब जे स्थान अब के भन्ने होइन, जे होस् त्यहाँ रहेछ। अब सबैले त्यहाँ गएर नुहाइयो, जल स्नान गरियो, डुबियो, सबै कुरो गरियो। टिका चाहिँ लगाइएन होइन हामीले, टिका लाउने हो कि होइन? लाउनु पर्छ हौ टिका त यहाँ आएपछि त।
के खरानी जस्तो के जस्तो लाग्छ, खरानी जस्तो टिका लाएर हिँडेको जस्तो लाग्छ मान्छेहरूले।
यहीँ होइन टिका लाउने? हँ
लगाइदिनु न, ल्याउनु मेरो त्यहाँ छ त।
यहाँ होइन कि उहाँ उहाँ लगाइन्छ नि कि बाहुनहरूले को कोले के आफै लाउने हो?
आफै लाउने हो त्यो, अब रातो लाउने हो तिनीहरूलाई गयो।
टिका कसले लगाइदिन्छ त्यहाँ? ए ल तल गएर लाम्ला अब एकचोटि। अँ खत्रै हो क्या हामी चाहिँ। पूजा गरियो, टिका चाहिँ नलाई हिँड्यो। अब तलै गएर अब कुकुरनाथ र बिरालोनाथमा गएर लगाइन्छ। एउटा के बिरुवा लाने भन्ने कुरो भयो। हँ एउटा केही त लानु पर्यो भन्ने कुरो भयो। यो बिरुवा लिएर गइने भयो यहाँबाट फर्किँदाखेरि यसरी बिरुवा लिएर जानुपर्छ अरे।
हजुर
ल हामी माथि बिरालोनाथ र बद्रीनाथ, ए बिरालोनाथ र कुकुरनाथमा जाँदैछौँ भन्ने कुरो भयो।
लगाइरहेछ
ठाडै ओह्रालो हो त यहाँबाट त।
पनि आएको ठाउँमा त
यो शिवजीको मन्दिर हो, गोदक धाम।
त्यही
हामी चाहिँ शिव मन्दिरमा पूजा गरेर
फर्किए अझ फेरि माथि जाँदैछौँ
माथि बिरालोनाथ कुकुरनाथतिर जाँदैछौँ। जस अब त्यहाँ पनि दर्शन गरेर
हामी, फर्किनेछौँ।
अनि फर्किनेछौँ।
र हामीले
चार्ज सकिसकेको अवस्था।
मेरो बाटो नि बनाउँला के गर्ने हुन त हजुरको मोबाइलको हाई क्वालिटी होइन, हाई लेभलको मान्छे अनुसारकै छ मोबाइल।
ए आउँछ होइन? होइन यार, हजुरकोबाट नि राम्रो उतै भेट्नु होला
यो यस्तो हो, यो एउटा भलकको लागि कसैले ओहो कस्तो रहेछ सरको मोबाइल भन्छन् भनेर मात्रै भन्दै अब मैले फेरि त्यति धेरै मक्ख नपर्ने होला साथीहरू।
होइन कतिले त। अझै हो त डाँडामा हो।
हाम्रो हाम्रो
कुकुरनाथ र बिरालोनाथ ठ्याक्कै चिनिन्छ नि हामीले।
अब त्यही नरिवलले चलाउँछ होला, अरू के भयो
नरिवल र धुप छ
त्यस्तो
हो।
तर हामी पहिला पनि आएको थियौँ नि सर। अब हजुरले भन्नुहुन्छ यहाँ भन्नुहुन्छ है, हामी यहाँ आउँदै उतै गएर यहाँबाट झरेर यहाँबाट झरेर त्यति गएको होइन,
होइन यहीँबाट झऱ्यो कि उयो यहाँनिर झऱ्यो कि।
ए
कुकुरनाथ कुन हो, बिरालोनाथ कुन हो? ल भन्नु एउटा कुनै त केही न केही त हो।
डलर पैसा लिनु जान्छ कि
ओके हामीले चिन्न सकिएन भगवान्।
सक्नु सर, सकिन्छ सकिन्छ।
ल हाम्रो सानसानले चिन्नुहुन्छ ल, झोला राख्छु। यहाँ केही न केही नाम त दिनुपर्ने है।
आकार पनि छोइन्छ कि। हजुर, हामी के भन्छ र सर यो ठाउँलाई?
यो गोदक भन्नु मजाले यस्ता चिरपट दाउरा चिरेर लिएर आउनुभएको छ।
लिएर आउनुभएको छ।
ल
बिहानै जानुभयो होला है? दाउरा लिन बिहानै जानुभयो कि खाना खाएर जानुभएको? खाना खाएर जानुभएको?
ल हामी द्रौपदी नगर आइयो यति बेला, पार्किङ स्थल द्रौपदी नगर। अब हामी पाण्डव नगर जाँदैछौँ। गोदकको मेला आउँदैछ त सक्यो होइन, उहाँ बसेर हामीलाई कि उता गयो। हेलो
उता हाल्नु न
ग्यास्ट्रिक।
साथीहरू, खाइयो डाले ग्यास्ट्रिक त फाल्दैन।
खासमा के हो भने हामी चाहिँ यो पाण्डव नगरमा आइयो।
त्यो फुलबत्ती राम्रो देख।
फेरि पछाडि यो ठडिने बाटो छ नि, यो सर यसरी यसरी जाने, यो चाहिँ पाण्डव नगर जाने बाटो।
कसरी जाने रे? कसरी जाने रे सर?
आश्रम विश्व शान्ति मिश्रा गइसक्नु भएको। अब हामी चाहिँ एकचोटि गइसकेको, पूजा त गरेको छैन, दर्शन गरियो। तर अब एकचोटि फेरि अब कुनै दिन आएर दर्शन गर्ने, पूजा गर्ने गरेर आउने प्लान छ। साथीहरूलाई पनि देखाउन होइन, प्रताप सरहरू आएनन्। अनि त्यति बेला आएर
तिनीहरू आइसक्यो होला नि। तर हामी
होइन, यिनीहरू उहाँ कुन ठाउँमा गएनन् क्या, यताको यो पाण्डव नगरको यिनीहरू छ नि, गएनन्।
कहाँ गहन
अनि यसरी चाहिँ चौन सर यसरी खाइराख्नु भएको, फेन्टालाई पनि चबाएर खानुभयो। अब हाम्रो साजन सर त अब टक्क प्याकिङ गर्नु लाग्नु हो। अब सितन खान लाग्यो यहाँहरू, फेन्टा छ, फेन्टालाई पनि सितन चाहिने भयो अलि। अब यस्तै हो।
कलर
अब ब्याट्री पनि सकियो आजलाई चाहिँ बाई बाई। अब गोदक घुम्न आउनु होला पक्कै पनि। अनि त्यस पछाडि यो पाण्डव नगर, द्रौपदी नगर पनि घुम्न आउनु होला। यहाँ चाहिँ राय समालदेखि लिएर
विदेशी टुरिस्टहरू,
विदेशी टुरिस्टहरू, यो टुरिस्ट एरिया हो। अनि होमस्टेहरू छ, सब आउने रहेछ होइन। अब त्यसको लागि चाहिँ ट्याक्क आउने। यहाँ फेरि त्यस्तो नि पाउँछ फेरि।
कुखुरा, माछा,
त्यस्तो भनेको फेरि बुझ्नु नेगेटिभ नबुझ्नु होला। त्यो माछा अनि
बस्न खानाको सबै सुविधा छ।
सुक्ला।
माछादेखि लिएर यहाँका रिउ खोलाका अनि हरेक कुराहरू, माछा मछली सबै पाउँछ। टक्क आउनु होला। लोकल हाँस, लोकल कुखुरा, बास बस्नेदेखि लिएर अब त्यही हो, सबै पाउँछ। अब के भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। यस्तै नयाँ नयाँ ठाउँहरू देखाइरहेको छु मैले। जाने बाटो कसरी हो, बाटो कस्तो हो, कहाँबाट जाने, त्यो कुरा नि थाहा पाउन सक्नुहुन्छ यो भ्लगबाट।